स्थानीयको दैनिक जनजीवनसँग जोडिएको यो सडक निर्माणमा नगरपालिकासँगै सरोकारवाला पक्षले ध्यान नदिएपछि व्यवसायी आफै सडक मर्मतमा जुटेका हुन्। उनीहरूले गत असार महिनाको वर्षातले बिगारेको सडक आफ्नै पहलमा निर्माण गरेर शनिबारबाट यातायात समेत सञ्चालनमा ल्याएका छन्। नगरपालिका समक्ष सडक मर्मतका लागि पटक पटक अनुरोध गर्दा पनि चासो नदिएपछि करिब 12 किलोमिटर सडक आफैले डोजर लगाएर मर्मत गरेको तत्कालीन संयुक्त बस व्यवसायी सङ्घका अध्यक्ष गोपाल मोक्तानले बताउनुभयो।
यो बाटो हुँदै राष्ट्रपतिको माइतीको गाउँपालिका जाने बाटो यही हो। माननीय सांसद सुदन किराँतीको गाउँ जाने बाटो यही हो। मुख्यमन्त्री शेरधन राईज्यूको घर जाने बाटो पनि यही हो। र खोटाङ जिल्लाको खोटाङ गाउँपालिकाको अधिकांश यात्रुहरू चाहिँ यही बाटो गरेर आउने जाने गर्नुहुन्छ। र भोजपुर जिल्लाको भोजपुर नगरपालिकाको वडा नम्बर 12 मा पर्ने यो वडा भए तापनि, यो बाटो सडक भए तापनि यो सडकलाई चाहिँ मेयर कैलाश कुमार आलेज्यूले चाहिँ घरको छतबाट पनि प्रत्यक्ष रूपमा बिहान बेलुकै देख्न सक्नुहुन्छ। यो बाटोमा चाहिँ अवरोध छ, यो बाटो सञ्चालन भएको छैन, 45 दिन भइसक्यो। यहाँको यात्रुहरू चाहिँ वारीबाट पारी पनि हुँदैन, पारीबाट वारी पनि भइराख्नु भएको छैन। त्यसो भएको हुनाले खोलाको किनारमा दुईवटा बसहरू अहिले पनि त्यहाँ चाहिँ थन्किरहेको 45 दिन अगाडिदेखि चाहिँ यता न उता भएर बसिरहेको अवस्था देखिन्छ। त्यसो भएको हुनाले हामीले सबैलाई सरकारवाला पक्षहरूलाई चाहिँ अनुनय विनय गर्दा पनि नबनेपछि हामीले चाहिँ यो सन्देश चाहिँ सबैलाई सबैको ठाउँमा सबैको कानमा पुगोस् भनेर चाहिँ आफैले यो बाटो सञ्चालन गर्न लागिरहेको छ। हामी निजी पैसा लगाएर हामीले खनिरहेका छौँ। चारवटा बसको मालिकहरू साहुहरू चाहिँ आज चाहिँ एक ठाउँमा बसेर समन्वय गरेर ल हामीले चाहिँ यो बाटो सञ्चालन गर्छ भनेर हामीले चाहिँ आफ्नै गोजीको पैसा चाहिँ लगाएर खनिरहेको छौँ। यो अन्य गाउँपालिकाको आधारमा जस्तै यहाँभन्दा खोला पारीको ट्याम्केमयु गाउँपालिका र खोट्याङ गाउँपालिका अनि रामप्रसाद राई गाउँपालिकाको तिनैवटा गाउँपालिकाको बाटोहरू अहिले पनि सडक सञ्चालनमा छ। तर यो नगरपालिकाको 12 नम्बर वडाभित्र रहेको जहाँ चाहिँ विदेश जाने मान्छे, विदेशबाट आउने रोजगार गरेर आउने मान्छेहरू चाहिँ यो चाहिँ खोटाङ जिल्लाको समेत ओहोरदोहोर गर्ने बाटो हो र यो मुख्य सडकमा चाहिँ उहाँहरूले ध्यानै दिनुभएको छैन। अब कुन कारणले हो भन्ने कुरो हामीले पनि बुझेनौँ। उहाँहरूले चाहिँ हुन्छ गरिदिन्छौँ हुन्छ गरिदिन्छौँ भनिसकेपछि हामीले पटक पटक उहाँहरूलाई अनुनय गर्दा विनय गर्दा 45 दिन कुरिसक्यौँ र पनि नभइसकेपछि हामी आफै लागेको।
धेरै पटकको अनुरोधपछि काम थालेको नगरपालिकाले बिचैमा काम छाडेपछि व्यवसायी आफैले सडक मर्मत गरेका हुन्। नगरपालिकाले 3 दिन लगाएर करिब 50 मिटर सडक देखावटी रूपमा मात्र मर्मत गरेको व्यवसायीको भनाइ छ। पुनः तत्कालीन संयुक्त बस व्यवसायी सङ्घका अध्यक्ष गोपाल मोक्तान।
उहाँहरूले माथि लगभग 1 घन्टामा हुने काम चाहिँ 3 दिन लगाएर उहाँहरूले चाहिँ सरकारी काम कलेजालाई घाम भने जस्तो चाहिँ देखावटी रूपमा गर्नुभयो। उहाँहरूको 3 दिन लगाएको बाटोले 1 घन्टाको तपाईँको 50 मिटर बाटो पनि खनेन त्यो मेसिनले। त्यसो भएको हुनाले उहाँहरूले चाहिँ सक्यौँ भनेर चाहिँ कार्य प्रतिवेदन मेरो विचारमा बुझाइसकेको हुनुपर्छ। त्यसो भएको हुनाले अब उहाँहरूको चाहिँ अब त्यो नियत फरक देखिन्छ। अब हामीले चाहिँ यो बाटो सञ्चालन हुनुपर्छ भनेर खनिरहेको छौँ। उहाँहरूले चाहिँ अब बाटोभन्दा पनि बजेट चाहिँ सकिनुपर्छ भन्ने कुरा उहाँहरूको होला सायद, र हामी र उहाँहरूमा फरक हुन्छ कि हामी चाहिँ सडकमा बाटोमा चाहिँ यातायात व्यवसायीहरूले चाहिँ खन्दाखेरि चाहिँ यातायातका साधन कुद्नुपर्छ भन्ने हाम्रो कुरा हो। तर साथीहरूको उहाँहरूको नगरपालिकाको अथवा जनप्रतिनिधिहरूको कुरा चाहिँ बजेट चाहिँ सक्नुपर्छ भन्ने नियतले खन्ने उहाँहरूले बाटो। त्यसो भएको हुनाले 50 मिटर बाटो चाहिँ 3 दिन लगाएर खन्नुभएको छ भने अहिले हामीले चाहिँ लगभग 12 किलोमिटर चाहिँ 2 दिनमा लगभग सक्दैछौँ।
नगरपालिकाले गर्नुपर्ने काममा जनताको सेवालाई ध्यानमा राख्दै व्यवसायी नै अग्रसर भएपछि स्थानीयले पनि सडक मर्मतमा साथ दिएका छन्। तर यस्तो काममा नगरपालिकाले चासो नदिएकोमा भने उनीहरू आक्रोशित बनेका छन्। स्थानीय शिव कार्की।
यो बाटो चाहिँ राज्यको ठुलो लगानीमा बनेको बाटो हो। अहिले चाहिँ अधिकार स्थानीय स्तरलाई दिएको कारणले गर्दाखेरि स्थानीय स्तर चाहिँ सुतेको अवस्था म देख्छु। यहाँ कति दुःख पाउँछ। अहिले अब भदौको दिन हो, भदौको दिनमा यहाँ बिरामी छन्, वारिपारीको सदरमुकाममा बिरामी ल्याउनुपर्छ, सुत्केरी ल्याउनुपर्छ। बाटो अवरोध भएर मान्छेले चाहिँ बाटो छ पैसा तिरेर पनि नचल्ने अवस्था देख्दाखेरि यो गल्ती यहाँको जनप्रतिनिधिहरूको चाहिँ म ठुलो गल्ती देखिरहेको छु। नगरपालिका चाहिँ सुतेको अवस्थामा देख्छु। यिनीहरूलाई जनप्रतिनिधि भनेको यिनीहरूको नगरपालिकाको जनप्रतिनिधिहरूलाई चाहिँ के हो जनप्रतिनिधि भन्ने चाहिँ यिनीहरूले बुझेको रहेनछन्। भोट त हामीले हालेर जिताएको हो, यसमा मेरो चित्त बुझेन।
के गर्नु पर्थ्यो यो खासमा?
यो हामी सरकारवालाले बोल्नु पर्दैन थियो, जनप्रतिनिधिहरूले अब यसपालिको बाढी पहिरो आयो, यिनीहरूको जिम्मेवारी के हो भने बाढी पहिरो बाटो अवरोध भएको भएन, कसका घर लडे, यिनीहरूले निरीक्षण गरेर आफ्नो क्षेत्रभित्र आफ्नो जनअधिकारभित्र निरीक्षण गरेर यहाँ यस्तो भएछ यस्तो भएछ गर्नु पर्थ्यो। यिनीहरूले पूर्ण रूपमा हेलचक्राइ गरेको मैले देखेँ। हामी चाहिँ स्थानीय मान्छेलाई हाइड्रो पावर आयो, रोड खन्यो भनेर हामी विकासै भयो, हामीलाई सहयोगै भयो, रोजगारी पायौँ भन्ने हामीले सोचेको थियौँ, तर यो कुरो होइन रहेछ। म यो पिखुवा हाइड्रो पावरलाई एउटा के गर्न चाहन्छु भने उहाँहरूको गाडी चाहिँ भोलिदेखि हामी अवरोध गर्न चाहन्छौँ। उहाँहरूले पिपिएमा जे सम्झौता गरेछ त्यो अनुसार यहाँ काम भएको हामीले देखेको छैनौँ।
हजुर।
त्यसकारण हामी स्थानीयको तर्फबाट हाम्रो यो जग्गा जमिन दिएर खोलिएको बाटो हाम्रो अधिकार छ। अहिलेसम्म यो सडक चाहिँ राज्यको होइन, हाम्रो, हामीलाई महसुस छ, हाम्रो नै अधिकार बोल्ने छ। हामी यो हाइड्रो पावर आएर यहाँ चाहिँ रोजगारी पाइन्छ, यहाँ विकास हुन्छ भन्ने जे सोचेको थियौँ ठ्याक्कै त्यसको उल्टो भएको छ। र भोलिदेखि हामी हाइड्रो पावर जुन छ पिखुवा हाइड्रो पावरलाई अथवा इस्टर्न हाइड्रो पावरलाई यसमा चासो नदिएको कारणले गर्दाखेरि हामी अवरोध गर्न हामी तयार छौँ। हामी पनि पब्लिक हो, हाम्रो पनि बोल्ने अधिकार छ। हामी आजसम्म सुतेर बसे, सहयोग गरेर बसेको थियौँ, अब सहयोग गर्ने पक्षमा हामी छैनौँ।
सदरमुकामबाट दक्षिणका 3वटा स्थानीय तहसँग जोड्ने यो मुख्य सडक हो। पिखुवा खोलापारीको सडक त्यहाँका स्थानीय तहले यसअघि नै मर्मत गरेको भए पनि नगरपालिका क्षेत्रको सडक भने बन्द रहेको थियो, जसका कारण गर्भवती, बिरामी तथा अशक्त नागरिकहरूलाई डोको तथा स्ट्रेचरमा बोकेर सदरमुकाम ल्याउनुपर्ने बाध्यता स्थानीयमा रहेको थियो। सरोकारवाला पक्ष जनताको पीडालाई भुलेर मौन बसेको बेला स्थानीयसँगै बस व्यवसायीले गरेको यो कामलाई निकै सराहनीय मान्न।
यसलाई हान्नु पर्यो यसलाई। अब है।
यो हानेर उहाँको गाडी त जाँदैन।